वर्षमा दिनमा लैलै हर्षका दिनमा लैलै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।
दिनमा लैलै हर्षका दिन लैलै दसैँ तिहार खुसीले सारा भर्यो नि संसार।
दाइको फ्यानले, दाइ हुनुहुन्न थियो एब्सेन्समा, पेपरमा लेखेर मलाई पठाउनु भएको थियो क्या।
फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु। आफ्नो फ्यामिलीसँग यति पछि भेट्दाखेरिको त्यो एक्साइटमेन्ट पनि छुट्टै छ। त्यही माथि अझ हाम्रो नेपालीहरूको महान चाड दसैँमा। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। रुनुहुन्छ कहिले कसो है, म तँलाई हेर्दा हेर्दै रोएँ भन्नुहुन्छ मम्मीले, अनि बाबाले नि छोरा तेरो thank you त मैले पाइरहेको छु भनेर भन्नुहुन्छ है।
तर अब यहाँबाट निस्केर घर जाँदाको रमाइलो भने पनि छुट्टै हुन्छ क्या। अझ दसैँ फेस्टिभल आइरहेछ, छिटो आइज भन्नुहुन्छ होइन, त्यही हो, छिटो आइज, त्यो तेरो धेरै न्यास्रो लागिरहेछ भन्नुहुन्छ। म आउँदैछु बाबा, म अब एक दुई दिनमा आउँछु भन्नुहुन्छ। सिङ्गिङ सहित साथसाथ फ्यामिलीलाई पनि एक गरिदिइराख्नु भएको छ, योभन्दा ठुलो खुसीको कुरा केही पनि लाग्दैन मलाई। तिमी अनि मेरो त्यही एउटै कुरा लाज नमानी बोल जीवनको भाका तिमीलाई नै चाल छैन खोइ के भन्छौ मलाई। उहाँहरूलाई म धेरै धेरै thank you भन्न चाहन्छु, उहाँले मलाई यति धेरै माया गर्नुभएको छ हार्टली।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा दसैँ चलिरहेको छ यति बेला र दसैँ सँगसँगै नेपाल आइडल पनि चलिरहेको छ। नेपाल आइडलको चर्चा भइरहेको छ र नेपाल आइडल सँगसँगै आज मसँग यति भनिसकेपछि सायद तपाईँले हाइलाइट पनि हेरिसक्नुभयो को हुनुहुन्छ भनेर, र मैले यति भनिसकेपछि पक्कै पनि मसँग नेपाल आइडलका दुईजना एकदमै दमदार खतरनाक प्रतिस्पर्धीहरू हुनुहुन्छ, तयार अवस्थामा बस्नु भएको छ। म पनि उहाँहरू दुवैजनाको एकदम ठुलो फ्यान हो, दुवैजनालाई एकदम धेरै स्वागत छ सिनेपार्टीमा, फेरि पनि स्वागत छ।
Thank you so much.
Thank you
Thank you.
second time यो।
so much.
Yup.
हामी पनि हजुरको ठुलो फ्यान।
कस्तो भइरहेछ? टप 9मा पुग्नु भइसक्यो। सो लास्ट टाइम हाम्रो भोटिङको कुरा भएको थिएन, यसपालि भोटिङ राउन्ड, भोटिङको डर के कस्तो छ अलिकति सुनिहालौँ न।
डर, अब डर त हुन्छ नै अभियसली होइन, यो कम्पिटिसन हो। माया चाहिँ गरिराख्नु भएको छ, यो माया अब कम नहोस् यहाँहरूलाई, त्यही भन्न चाहन्छु।
मलाई चाहिँ स्टार्टिङमा अलि डर लागिरहेको थियो, किनभने चाहिँ अहिलेसम्म 3टा राउन्ड गइसक्यो अनि थ्याङ्कफुल्ली अहिलेसम्म चाहिँ जस राम्रै सपोर्ट गरिदिइरहनु भएको छ। 2 time he was in the first rank, अनि चाहिँ अहिले यो टाइम मात्रै अनफोर्चुनेटली के भयो बिचरा, it's all right, but केही छैन,
के भयो त्यस्तो?
I don't know, तर ठिकै छ।
जे भए जस हुन चाहिँ सेफ नै छ होइन। अब जस it's good for him, good for me as well, किनभने चाहिँ हामी सबै सेफ जोनमै छौँ अहिलेसम्म त। यस्तै गरी माया साथ दिइरहनु हुनेछ भन्ने आशा गर्दछौँ।
यसअघिको राउन्डहरूभन्दा पनि अब यो झन् अझ भोटिङ राउन्ड भइसकेपछि चाहिँ अझ पर्फर्मेन्स अझ दमदार हुँदै गएको दुवैजनाको।
त्यो
दुवैजना कस्तो मौन हुनुभयो एकअर्काको चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई एकअर्का?
एकदम दाइले एकदम इम्प्रुभ गर्नुभएको छ अभियसली।
अफकोर्स होइन त्यो मेरो त अब उसले भनिहाल्यो, thanks for that. म त्यस्तो भन्दा नि उसको चाहिँ अति नै पहिला त एउटा लेभलै थियो होइन सुमित पाठक भनेपछि, अहिले त झन् अब भोटिङ राउन्डदेखि त उसको झन् अति स्ट्रङ हुँदै आइरहेछ क्या। स्ट्रङ कन्टेस्टेन्ट भन्ने जस सबैले होल नेपालले थाहा भइसक्यो। इभन अब बाहिर हुनुपर्ने, बाहिर हुनुभयो, देश विदेशमा हुनुभयो, सबै नेपालीले पनि सुमित पाठक सुमित पाठक भनेको मात्रै सुनिन्छ भन्ने यस्तो कुरा आइरहेको हुन्छ क्या मोस्टली।
होइन होइन, त्यो पनि होइन, सुबिन दाईको पनि म एकदमै सुनिरहेको हुन्छु, सुबिन सिंह, सुबिन सिंह। अझ एकचोटि त के भएको थियो भने हामी मिनरको एकजना हाम्रो कन्टेस्टेन्ट साथी बिरामी भएर हस्पिटल गएको थियौँ, त्यहाँनिर एकजना दाईको फ्यानले, दाई हुनुहुन्न थियो एब्सेन्समा, पेपरमा लेखेर मलाई पठाउनु भएको थियो क्या। अनि
साँच्चै है, यदि उहाँले हेरिरहनु भएको छ भने thank you so much Sushma Neupane है।
सो फ्यान एकदमै बढिराख्नु भएको
मैले हजुरलाई भन्न पनि पाएको थिएन, रियली रियली एप्रिसिएटेड। धन्न कहाँबाट एउटा फ्यान चाहिँ भेट्नु भएको छ है।
एउटा रे क्या है।
तपाईँहरू बाहिर निस्किनु भएको छैन सो त्यो कारणले गर्दाखेरि फ्यान भेट्नलाई अलिकति गाह्रो भएको होला। बाहिर निस्किसकेपछि चाहिँ फ्यानको मात्रा बढी छ। अझ पछिल्लो समय त एकदमै किसको चाहिँ एकदम जमाना छ। सुमितले चाहिँ एकदमै धेरै है।
राइट राइट, त्यही भन्न खोजेँ म।
तपाईँहरूले कतिको मिस गर्नुहुन्छ त्यो चिज चाहिँ? सुमित चाहिँ ब्याक टु ब्याक एभ्री एपिसोडमा तपाईँ मिसै हुँदैन।
होइन त्यो एक्चुली कस्तो भन्दा चाहिँ त्यो मिस गर्ने कुरा भन्दा नि त्यस्तो त अब अहिलेसम्म नपाएको ठिक छ, it's better for us. किनभने चाहिँ त्यो भनेको त्यो एउटा पार्ट अफ फन मात्रै हो नि त होइन। So it's okay for us. अब हामीले भनेको आफ्नो यो पर्फर्मेन्सलाई अलिकति झन् बेटर गराउँदै जाने र अब जजहरूको अगाडि अलिक राम्रो हुने, त्यो त अब पार्ट अफ जोक मात्रै हो। It doesn't mean anything for us.
Every episode जोकमा भित्रिरहेको छ त्यसो भए सुमितको।
होइन त्यस्तो पनि होइन,
होइन, त्यो एउटा त्यस्तो भन्नु पनि खोजे होइन।
I mean मैले रमाइलो यसमै जोड्न खोजेको, किनकि एभ्री एपिसोडमा चाहिँ सुमितलाई भनौँ न किस केही मात्रा अलिक बढ्दो छ क्या होइन?
right, हजुर हजुर।
तपाईँहरूले पनि सायद के भएर त सुमितको यो कुनै चलखेल त होइन,
होइन होइन त्यस्तो केही पनि होइन,
त्यस्तो होइन।
होइन।
ओके, सो गीतै मैले गाउन लागेँ यतिखेर चाहिँ के छ, मैले यतिखेर चाहिँ के गराएँ भन्दाखेरि दुईजनालाई एकअर्काको एकदमै मन परेको गीत कुन छ त्यो गीत तपाईँहरूले एकअर्कालाई डेडिकेट या तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ।
कस्तो हुन्छ भने चाहिँ उसले इजी गीतलाई नि अलिक कम्प्लिकेटेड बनाइदिएर हुन्छ क्या मोस्टली। त्यो प्रब्लम हुन्छ क्या हामीले गाउँदाखेरि चाहिँ। हामीले एउटा अब आफ्नै प्याटर्नमा गाउँछौँ, उसले गाउँदाखेरि त्यो आफ्नै प्याटर्नमा गाउँछ अनि त्यो अलिक बढी नै कम्प्लिकेटेड हुन्छ क्या त्यो गीत चाहिँ। सिम्पल गीतलाई पनि अलिक
सो ओके, उहाँले गाएको तपाईँलाई एकदमै मन परेको गीत चाहिँ कुन छ?
अफकोर्स सबै गीत मोस्टली मन परेको छैन, बट एउटा आउँछ थोरै गाइदिन्छु म। फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, विपना त भयो भयो सपना पनि नदेख्नु। फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु। यति नै आउँछ मलाई चाहिँ।
मलाई अब एउटा डर छ, यो गीतको जति फ्यान थियो सबै यता जाने।
सर तपाईँबाट पनि सुन्दा कस्तो सुनिन्छ?
यो गीत फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, विपना त भयो भयो सपना समेत नदेख्नु।
वाह। सो अब सुमितजीको पालो, अब सुमितको पालो भनौँ। सुमितजीको चाहिँ कुन चाहिँ मनपर्ने के छ गीत?
दाइको त्यो गीत चाहिँ मलाई मजाले आउन्न, तर त्यो एउटा थियो, त्यो थियो नि दाइ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन ढाडेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। Thank you.
दाइ।
Thanks.
Okay, अब फरक गीत गाउनलाई रिक्वेस्ट गर्नु पर्ला है। तपाईँले गर्नु पर्दाखेरि चाहिँ कुन गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ अहिले?
मलाई त अब उसको आवाजमा चाहिँ मोस्टली क्लासिकल नै सुन्न मन लाग्छ है।
त्यो बाहेक
त्यो बाहेक चाहिँ ऊ रकमा पनि खत्रै छ।
आज रक गीत सुन्दा झन् मजा आउँछ।
प्लिज।
तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै चाल छैन खोइ के भन्छौ मलाई, अमूल्य समय दिन्छु तिमीलाई, आफूलाई हेर के देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवन, जीवनमा हो, जीवनमा। Thank you.
जेमा पनि पोख्त, जेमा जे जुन गीत सुन्दा पनि यति मजा आउँछ है। र अब चाहिँ दसैँको अलिकति कुरा जोडौँ। दसैँ नजिकिँदैछ, आइसक्यो भन्दा पनि हुन्छ। सो सुनेअनुसार तपाईँहरू घर पनि जाँदै हुनुहुन्छ अरे है, लामो समयपछि के छ अब प्लान, के छ, कस्तो भइरहेछ यहाँको बसाइ कस्तो होला सोचिराख्नु भएको छ, अब चाहिँ घर जाँदा के छ?
हजुर, यहाँ एकदम रमाइलो छ, यहाँ बस्दाखेरि सबै सिङ्गर्सहरूसँग बसिरहेको छौँ, रमाइलो त छ नै, तर अब यहाँबाट निस्केर घर जाँदाको रमाइलो भने पनि छुट्टै हुन्छ क्या। अझ दसैँ फेस्टिभल आइरहेछ, सबैजना फ्यामिली मेम्बरहरू भेट भएर टिका लाउनु त छँदैछ, तर साथीहरूसँग त्यो पहिलाको उत्पटाङहरू हुन्छ नि, तर अलिक त्यो नराम्रो त होइन, तर जोकी टाइपको, अनि यस्तो घुम्न जाने ओर्ने त्यही एकदमै।
कस्तो खालको म्याडम अलिकति सेयर गर्नुहुन्छ? त्यो चाहिँ मिस गर्नु भएको छ। ओके, के छ?
त्यही नै हो, अब यहाँबाट त अब पहिला अरू बेला गएको जस्तै त्यो फिलिङ त अहिले अफकोर्स पनि छैन, अलिक डिफ्रेन्ट छ। किनभने चाहिँ अब त्यहाँ हामीलाई आफ्नो फ्यामिली बाहेक साथीभाइ बाहेक अरू मान्छेहरू पनि वेट गरिरहनु भएको छ, यहाँ आउला र भेटौँला भनेर। कति मान्छेहरूले टेक्स्ट गरिरहनु भएको छ, हजुर कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर। सो त्यो खालको एक्साइटमेन्ट छुट्टै छ। अनि त्यसपछि आफ्नो फ्यामिलीसँग यति पछि भेट्दाखेरिको त्यो एक्साइटमेन्ट पनि छुट्टै छ। त्यही माथि अझ हाम्रो नेपालीहरूको महान चाड दसैँमा अब त्यहाँ गएर जस्ट अलिअलि मेन्टालिटी प्रिपेयर्ड भइरहेछ मेन्टल्ली। हामी चाहिँ अब गएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ अनि त्यहाँ जानुपर्छ त्यहाँ जस्ट त्यो खालको जस्ट एक्साइटमेन्ट अनि पुरै इगरली जस्ट वेट भइरहेछ।
ओके, फोनमा परिवारसँग चाहिँ कतिको कुरा हुन्छ, अब आउँदैछु अब यस्तो भनेर त उहाँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरूलाई भेट्नको लागि?
एकदमै
अति नै हुनुहुन्छ।
के भन्नुहुन्छ मोहन बाबाले?
छिटो आइज भन्नुहुन्छ होइन, त्यही हो, छिटो आइज, त्यो तेरो धेरै न्यास्रो लागिरहेको छ भन्नुहुन्छ। म आउँदैछु बाबा, म अब एक दुई दिनमा आउँछु भन्नु।
सो भेट्नलाई एकदमै एक्साइटेड तपाईँ, अझ एक्साइटेड। पर्फर्मेन्सको चाहिँ के भन्नुहुन्छ?
सबै राम्रो लागिरहेछ। म चाहिँ इन्टरभ्यू पनि दिनुभएको रहेछ बाबाले, अनि एकदम राम्रो छ भन्नुभएको थियो, त्यही मलाई धेरै खुसी लागेको थियो, आँखाबाट आँसु नै आएको थियो त्यतिखेर।
बाबाको इन्टरभ्यू हेर्दाखेरि के भन्नुभएको थियो तपाईँले?
हजुर, यस्तो थियो कि बिचमा अलिकति केही कुराहरूले हाम्रो त्यो हुन्छ नि राम्रो थिएन, तर अब यो Nepal Idol, thank you Nepal Idol होइन, हाम्रो रिलेसनसिप पनि एकदम राम्रो बनाइदिनु भएको छ नेपाल आइडलहरूले।
हजुर र बाबा के थियो अलिकति खोल्नुहुन्छ?
हजुर, त्यो मिल्दैन, let's keep it confidential.
Okay, त्यो हामी छुट्टै राख्नेछौँ। सो त्यस अहिले सम्बन्ध राम्रो भएको छ, खुसी हुनुहुन्छ बाबा तपाईँको प्रगति देखेर, त्यही भएर आँखा रसायो।
एकदमै एकदम खुसी, एकदमै। Thanks to Nepal Idol अनि एफवान टेलिभिजन। सिङ्गिङ सहित साथसाथ फ्यामिलीलाई पनि एक गरिदिइराख्नु भएको छ, योभन्दा ठुलो खुसीको कुरा केही पनि लाग्दैन मलाई।
त्यसो भए त झन् अझ तपाईँको लागि विशेष होला यो पालिको दसैँ।
यो पालिको मलाई यो जिन्दगी नै विशेष लाग्न थाल्यो अब चाहिँ, सिरियसली।
पहिला जस्तो छैन, अलिकति चेन्ज।
पहिला जस्तो छैन, एउटा हुन्छ नि, I don't mean कि एउटा स्टारडमको कुराले, मैले चाहिँ फ्यामिलीको कुरा गरिरहेको छु होइन अहिले, त्यही भएर एकदम खुसी छु म।
खुसी हुनुहुन्छ तपाईँ?
अफकोर्स म पनि धेरै नै खुसी छु है।
परिवारबाट के भन्नुहुन्छ?
परिवारबाट नि त्यो छिटो आइज छिटो आइज, जस्ट we want just होइन सी you, अब हेर्न खोजिरहनु भएको छ कति भयो। अब त्यहाँ अहिले टिभीमा मात्रै हेर्नुहुन्छ, फोन गर्नुहुन्छ छोरा कस्तो राम्रो भनेर। अब जस्ट रुनुहुन्छ कहिले कसो है, म तँलाई हेर्दा हेर्दै रोएँ भन्नुहुन्छ मम्मीले, अनि बाबाले नि छोरा तेरो thank you त मैले पाइरहेको छु भनेर भन्नुहुन्छ है। So it feels so thankful होइन, सो ब्लेस्ड। अनि यो सबै नेपाल आइडलले नै गर्दा पाएको हो। जस्ट त्यही भएर उहाँहरूको धेरै धेरै हामी के भन्छ आभारी छौँ यो प्लेटफर्मले गर्दा। अनि त्यसपछि के भन्ने अब फ्यामिलीहरूको नि मेन योगदान त हाम्रो फ्यामिलीकै छ भनौँ न होइन। उहाँहरूले हामीलाई यहाँसम्म पुऱ्याउनु काबिल बनाउनु भयो होइन, यत्रो जस स्टेबल हुने अलिकति हिम्मत साहस दिनुभयो, पोजिटिभ साथ दिनुभयो, त्यही
ओके, सो लाइफमा नेपाल आइडलको साथसाथै दसैँले पनि अझ विशेष रहनेछ। अब भनौँ केही सुधार आएको छ सम्बन्धमा, परिवारमा अझ एक्साइटमेन्ट छ, हामी तपाईँहरूलाई देखेर अझ एक्साइटेड भइरहेका छौँ। सायद यो पर्फर्मेन्समा पनि अझ मजा आउनेछ हेर्नको लागि, होइन? ओके, सो डर चाहिँ कतिको हुँदो रहेछ यो हुन्छ नि अब पर्फर्मेन्स, यो एक कम्पिटिसन, भोटिङ, यो एभ्रिथिङ हुन्छ नि, पर्फर्मेन्स गरिराख्दाखेरि चाहिँ त्यो बिर्सेला कहिलेकाहीँ तपाईँलाई त कमेन्ट्स पनि आएको थियो लास्ट टाइमको, केही नोट अलिकति माथि गयो या के भन्ने यस्तो यस्तो कमेन्टले चाहिँ ओहो मेरो भोट चाहिँ कम हुने हो कि भन्ने डर कतिको हुँदो रहेछ?
अफकोर्स हुन्छ। किन भन्दा चाहिँ मोस्टली कस्तो हुनुहुन्छ भने चाहिँ आजभोलिको अडियन्सहरू जो आफ्नो मनपर्ने व्यक्तिलाई मात्र नभएर अडियन्सलाई पहिला के अरे पहिला जजेसलाई हेर्नुहुन्छ अनि त्यसपछि भोट गर्नुहुन्छ। सो we have to कस्तो जजेसहरूलाई पहिला हामीले मक्ख पार्नुपर्ने हुन्छ क्या त्यहाँ। जजेसहरू नै अलिकति भड्किहाल्नु भयो भने चाहिँ त्यहाँ अब अडियन्स आफै भड्किहाल्छ। त्यही भएर we should होइन अब जस पहिला जजेसहरूलाई फ्ल्याटर बनायो अनि बल्ल अनि त्यसपछि अडियन्सको कुरा आउँछ क्या। त्यही भएर जजेसबाट सक्दो नराम्रो कमेन्ट्स नआओस् भन्ने हाम्रो एउटा त्यो विलिङ्स हुन्छ क्या सबै।
पर्फर्मेन्स गर्दाखेरि अलिक कन्सियस हुन्छ,
अफकोर्स त्यो कन्सियस त्यो अनि लिरिक्स अनि त्यो नोट्सहरू त्यो सबै कुरामा अति कन्सियस हुन्छ।
अभियसली त्यो नेचुरली नै आउँछ नि त्यो,
भोटमा चाहिँ कतिको कन्सियस हुन्छ?
अफकोर्स यो दुइटा बाहेक चाहिँ पर्फर्मेन्सको बेला यो दुइटा बाहेक मात्रै याद आउँछ, अनि पर्फर्मेन्स जब सकिन्छ त्यसपछि चाहिँ भोट मात्रै याद आउँछ। यस्तै भइरहन्छ।
त्यस्तै हो यता पनि।
त्यस्तै हो।
ओके, पर्सनली मेसेज चाहिँ कस्तो कस्तो पाइराख्नु भएको छ यो भोटिङ राउन्ड पछि चाहिँ अझ यसको हाइप बढेको जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूको पर्सनली त्यो भनौँ न अझ हाइएस्ट भोट पाइराख्नुहुन्छ तपाईँले, त्यो पर्सनली मेसेज चाहिँ फ्यानहरूको मेसेज चाहिँ कस्तो कस्तो आउँछ?
उहाँहरूलाई म धेरै धेरै thank you भन्न चाहन्छु। उहाँले मलाई यति धेरै माया गर्नुभएको छ हर्टली होइन, एकदमै धेरै thank you भन्न चाहन्छु। देशमा विदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले एकदम माया गर्नुभएको छ। यो मायालाई साथ दिनुहोला। अनि मलाई एकदमै माया गर्नुहुन्छ क्या, मैले यति रेस्पेक्ट त मैले लाइफमा कहिले पनि पाएको थिइनँ होइन। I feel blessed.
Okay, so यो रेस्पेक्ट, यो माया, यो साथ सधैँभरि जिन्दगीभरि रहिरहोस् तपाईँहरू दुवैजनाको, जुन दर्शकले अहिले तपाईँहरूलाई दिइराख्नु भएको छ। यो भोटिङ त नेपाल आइडलसम्म मात्र रहन्छ, तर योभन्दा ठुलो त्यो साथ तपाईँहरूलाई सधैँ मिलिरहोस्, यही शुभकामना छ हाम्रो तर्फबाट तपाईँहरूलाई दसैँको। र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको दसैँ शुभ रहोस्, रमाइलो रहोस् अनि दुःख मन नगर्नु होला जसको फ्यामिलीले योपालि मनाउन पाउनुहुन्न होइन, अप्स एन्ड डाउन्स भइ नै हाल्छ। सो सुन्दै
त्यही त, म पनि हजुरहरू सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी सबै इष्टमित्र सबैलाई विजयादशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु हामी दुइटैको तर्फबाट, होल नेपाल आइडल टिमको तर्फबाट। अनि त्यसपछि यो विजयादशमी खुसी भएर रमेर होस् नहोस्, खुसी भएर रमेर सबै मिलिजुली मनाउनु होला। झै झगडा यो दुश्मनी सबै चिज छोडेर नयाँ जिन्दगी यहीँदेखि सुरु गरेर जानु होला भन्न चाहन्छु।
तपाईँहरू दुवैजनालाई एकदमै धेरै शुभकामना। अन्त्यमा म तपाईँहरूलाई दसैँको केही विशेष गीत गाउन रिक्वेस्ट गरेँ भने के होला, सम्भव होला?
हाम्रो चाहिँ एउटै निस्किन्छ होला है दाइ। 1 2 3। वर्षमा दिनमा लैलै हर्षका दिनमा लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनमा लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अर्काको देशमा लैलै सम्झना आएको नि मैलाई, सयपत्री फुलेको आँगन रातो अक्षता जमरा लगाए, यता मेरो आँसुको धारा उता होलान् रातै ती निधार, उता होलान् रातै ती निधार। Thank you.
Thank you.
हस्, thank you so much दुवैजनालाई।
Thank you.
Thank you so much.
Happy Dashain once again.
Happy Dashain. अनि सिने पार्टीलाई पनि लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
Thank you.
हस्, thank you so much.
Thank you.
Thank you.